चाइनामा यिनीहरूको मिटिङ हुँदैछ, किन कारवाही गरेन? 10 वर्ष पहिले नेपाल सरकारले चिठी लेखेको छ, त्यो सुशील दाईको पालामा हो, सुशील दाई प्राइम मिनिस्टर हुन्, त्यो त व्यक्तिगत चिठी त होइन नि, त्यसको जवाब आएको छ, त्यसमा किन कारवाही गरेन? 10 वर्ष पहिलेको कुरा हो यो। भारत त बेकुफ त छैन होला नि। भोलि गएर यो इन्टरनेसनल कोर्टमा गयो भने भारतसँग यिनीहरूले बेचेको चाहिँ प्रमाण छ। त्यस कारणले म जहिले पनि यो त्यस बेला उठ्दाखेरि पनि नेपालले लिपुलेख बेच्यो भन्ने मान्छे म हुँ है। आज त्यसो भए पञ्चेश्वरको एग्रिमेन्ट, त्यो सन्धि, टनकपुरको सन्धि हामीलाई हेर्न दिनु नि।
अनि त्यसो भए 51 सालमा आफ्नै अगुवाईमा बेचेको भूभाग छ, अनि यो 72 सालमा प्रधानमन्त्री हुँदाखेरि कुन आधारले चाहिँ नैतिकताले चाहिँ त्यो चुच्चे नक्सा नेपालको भनेर फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले फर्काए?
यो उटपटाङ काम गर्ने 74 साल पछाडि उठेको हो नि चुच्चा नक्सा त अघि।
70 साल पछाडि हो।
त्यस बेलामा के भयो भनेदेखि भारतसँग ओलीजीले न्यु खोज्न थाल्नुभयो। त्यतिखेर के अरे अयोध्या नेपालमा पर्छ पनि भन्नुभयो, ठोरीमा अयोध्या भनेको ती हो भनेर भन्नुभयो।
ठोरी।
त्यसपछि उहाँले न्यु खोजेर यो चुच्चे नक्साको कुरा उठाउनुभयो। 72 सालको संविधानमा नक्सामा त्यो चुच्चोपन थिएन, बुच्चे नक्सा थियो नि त, त्यसैलाई सच्याएको हो नि त। त जब त्यो चुच्चे बुच्चे थियो भने त्यो नक्सामा कसरी छुट्यो? त्यो दिइसकेको हुनाले त्यो छुटेको थियो, तर ओलीजीलाई न्यु खोज्नु थियो र त्यो उठाउनु भयो। अगर त्यो प्रमाण पुग्थ्यो भने यहाँको पाठ्य पुस्तकमा छापिसकेको त्यो त रोक्नुभयो ओलीजीले, यो त सबैलाई थाहा छ। त्यो नक्सा भारतलाई दिनु भएन, चाइनालाई दिनु भएन, यी त दुईटा देश त हाम्रो छिमेकी हो नि। सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि जब त्यो सडकको उद्घाटन गर्यो राजनाथ सिंहले, त्यसै बेलामा लेटर अफ प्रोटेस्ट जब दुईटाले चाहिँ त्यतिखेरै एग्रिमेन्ट गरेको हो नि, त्यो कमन बोर्डर त्यहाँबाट चाहिँ बिजनेस गर्ने व्यापार गर्ने भनेपछि नेपाल सरकारले प्रोटेस्ट लेटर दिएको छ। त्यो प्रोटेस्ट लेटरको जवाबमा चाइनिजहरूले के जवाब दिएको छ भने यो चिजको हामी कन्सिडर गर्छौँ र भारतसँग कुरा हुँदाखेरि हामी यो उठाउँछौँ, तपाईँहरूलाई पनि राख्छौँ भनेको थियो। त्यसपछि 10 वर्षपछि आज फेरि किन उठ्यो? जसरी त्यहाँ राष्ट्रियता जगाएर दुई तिहाई ल्याउनु भयो नि त माओवादीसँग मिलेर, हो कि होइन? आज सबैभन्दा घृणित को छ? यो अहिलेको गठबन्धन छ। बरु प्रचण्डलाई त्यति घृणा गर्दैनन् त्यति ओलीलाई गर्छन्, शेरबहादुरलाई गर्छन् र आर्जुलाई गर्छन्। अहिले यिनीहरूलाई कुनै अर्को एजेन्डै छैन। अघि अहिले के भयो भनेदेखि भारत र चाइना मिलेर अब अमेरिका र युरोपियन कन्ट्रिजहरूसँग टक्कर लिने भनेर त अस्ति भर्खर त्यहाँ यिनीहरूले फाइनल कुरा गरेको छ। अब भारत र चाइना दुश्मन होइन, प्रतिद्वन्द्वी पनि होइन, अब पार्टनर भएर अगाडि जाने भइसकेपछि त यी जोकरहरूको केही काम छ त? अब केही पनि काम छैन। अब यिनीहरूलाई एउटा बहाना के चाहिएको छ भनेदेखि आफू टिक्नको लागि यिनीहरूले कसको शरणमा पर्दैछन् भनेदेखि ट्रम्पको शरणमा पर्दैछ।
ए अब इन्डिया र चाइना छोडेर।
छोडे अब उनीहरू त मिलिसकेपछि त उत्तर गए पनि लात खाने हो, दक्षिण गए पनि लात खाने हो। यिनीहरूको काम त छैन। यिनीहरू त एकअर्कालाई भिडाएर खाने हुन्, जुधाएर खाने हुन्, दलाली गरेर खाने हुन्, त्यो त स्पष्ट छ। त्यस कारणले यिनीहरू अमेरिकापट्टि जान्छन् भन्ने कुरा मैले आजभन्दा 15 दिन अगाडि नै भनेको थिएँ, सायद तपाईँलाई पनि भने होला मैले। अहिले त्यसको वातावरण क्रिएट हुँदैछ। हिजो गगन थापाले जुन भने त्यहाँ उनले आफ्नो नेतृत्वलाई गाली गरे, दोष देखाए। के भन्यो भनेदेखि यो हाम्रो नेतृत्व र ओलीजीसँग एमालेको नेतृत्वसँग भएको हो, नेतृत्वको अन्डरस्ट्यान्डिङ भएको हो। पछि गएर कङ्ग्रेसले पार्टीबाट, केन्द्रीय कमिटीबाट त्यसलाई अनुमोदन गरेपछि मैले त के अरे सरकारको पार्टीको नीतिलाई त मान्नु पर्यो मैले, त्यस कारणले हामीले पनि यसलाई मानेको हो भनेर इन्डाइरेक्टली यो गठबन्धनसँग ओली के अरे शेरबहादुरजीसँग उहाँ सहमत छैन भन्ने कुरा भयो। अब यति भएपछि त भारतसँग लडाइँ गर्नको लागि त्यो जग्गा माग्नको, वापस माग्नको लागि त ट्रम्प बाहेक अर्को ठाउँ त भएन। ट्रम्पलाई गएर भन्यो भने युएनमा पनि कुरा उठाइदिन सक्छ, इन्टरनेसनल कोर्टमा पनि उठाइदिन सक्छ। ट्रम्प अहिले के भएको छ तपाईँलाई म भनौँ भने ट्रम्प अहिले एक्लै भएको छ। उसले जुन के अरे युक्रेनको लडाइँको आधारले चाहिँ जुन टेरिफ लगाएर भारतलाई कज्याउन खोजेको थियो त्यो कज्याउन सकेन, यिनीहरूले टेर्दै टेरेन। बिआरसी भनेको भारत, रसिया र चाइना चाहिँ अब एक भएर अगाडि बढ्दैछन्। अर्को हप्ता चाइनामा यिनीहरूको मिटिङ हुँदैछ। त्यति मात्रै होइन, क्वाड्सको अस्ट्रेलिया अनि तपाईँको जापान तिनीहरू पनि भारततिर लाग्दैछन्। अहिले जापानले 300 बिलियन डलरदेखि 500 बिलियन डलर भारतमा लगानी गर्ने हो भनेपछि क्वाड्सले पनि छोड्ने भयो ट्रम्पलाई, अमेरिकालाई नछोड्ला तर ट्रम्पलाई छोड्ने भयो। अहिले हिजो मात्रै रातिको एउटा न्युज छ, अमेरिकामा नै ट्रम्पको विरोध भइसक्यो, उसैको पार्टीबाट विरोध भइसक्यो। चाइनासँग टक्कर लिनु पर्यो भने भारतलाई चाइनिजसँग मिलाइदिएपछि कसले चाहिँ टक्कर लिन सक्छ चाइनासँग भनेर उनीहरूले प्रश्न उठाइसक्यो। आज अमेरिकन गभर्मेन्टले एउटा वक्तव्य निकालेको छ आज बिहान, यो लेटेस्ट हो कि हामी आफ्नो भारतसँगको रिलेसनलाई रिथिङ्क गर्दैछौँ, रिसेप गर्दैछौँ भनेपछि त अब वार्ताको लागि म तयार छु भनेको छ। त्यसको जवाबमा भारतीय उसले के भनेको छ परराष्ट्र मन्त्रालयले, म त्यो पनि भनिदिउँ है, अबको रिलेसन इक्वालिटीमा हुन्छ, बराबरीकोमा हुन्छ, अब सबोर्डिनेट भएर हुँदैन, हामी सेकेन्ड पार्टनर भएर चाहिँ होइन, बराबरीको रिलेसनसिप हो भने हामी तयार छौँ। र अमेरिकाले के बुझ्नु भने यो भारत हो, इन्डियालाई उसले पेल्न सक्थ्यो होला, तर अबको भारतसँगको रिलेसन कायम गर्नु छ भने त्यो बराबरीको हुनुपर्छ र इक्वल स्ट्याटस हुनुपर्छ। तिमीहरूको प्रेसिडेन्ट र हाम्रो प्राइम मिनिस्टर बराबर हुनुपर्छ। कुरा सिद्धिएन अब है। अब यो जुन यो गठबन्धन छ अहिलेको, यो ओलीको र आर्जोको जुन गठबन्धन छ त्यसलाई समर्थन गरेको छ गगनले, भनेपछि यिनीहरू अमेरिकन ग्रुपतिर ढल्किँदैछन्। अब अमेरिका पनि भारतसँग चाहिँ सहमति चेन्ज गर्न तयार भइसकेपछि अमेरिकाले यिनीहरूलाई साथ दिन्छ? यिनीहरू त त्यो कुकुर हुन्छ नि, लुतो लागेर चाहिँ जसले पनि छ्या छ्या गरेर खेद्ने कुकुर। अब भारत गयो भारतले खेद्ने भयो, चाइना गयो चाइनाले खेद्ने भयो, अमेरिकाले गयो अमेरिकाले खेद्ने भएपछि त यिनीहरू त राज्यपक्ष जस्तो भाग्न सक्यो भने ठिक छ, नभए त जनताले सिद्ध्याउने भयो नि, शरण कसले दिन्छ?
शरण कसले दिने? शरण कसले दिन्छ?
त्यो एउटा चिज छ। अर्को चिज एउटा इन्ट्रेस्टिङ हिजो के भएको छ भने फ्रान्सको राष्ट्रपतिले मोदीसँग फोन गरेको छ 1-1.5 घन्टा जति, र के भनेको छ भनेदेखि यो युक्रेन लडाइँ रोक्नको लागि तपाईँले पहल गरिदिनु पर्यो भनेपछि अमेरिकाबाट चाहिँ पहल हुँदैन भन्ने कुरा त बुझिसक्यो नि। मैले तपाईँहरूलाई नै भन्ने गरेको छु कि आखिरमा गएर युरोप पनि भारतसँगै मिलेर जुन विरोधी हो त्योसँग कुरा नमिलिकन त भएन। तपाईँको र मेरो झगडा परेको छ भने तपाईँ र म नमिलिकन झगडा त सिद्धिँदैन। त्यो गर्ने तागत कोमा छ? भारतमा छ।
त्यसैले त म्याक्रोनले फोन गर्यो। र हिजो मात्रै राति, आज बिहानको रिसेपिङको कुरा गरेँ, हिजो राति त्यहाँको अर्थमन्त्री, अमेरिकाको अर्थमन्त्रीले के भनेको छ थाहा छ? बडा इन्ट्रेस्टिङ कुरा भनेको छ। Peace in Ukraine goes through New Delhi भनिदिएको छ। भनेपछि शान्तिको बाटो भनेको न्यू दिल्लीबाट छ।
न्यू दिल्ली हो।
किनभने चाइना र रसियालाई कसैले पनि मिलाउन सक्छ भने तेस्रो शक्ति अहिले चाहिँ भारत, चाइना र रसियाको बिआरसीको चाहिँ जुन अहिले तिगडी बन्दैछ, जुन सङ्गठन बन्दैछ, त्यसमा ब्रिक्स छ, ग्लोबल साउथ छ। अब युरोप पनि यतापट्टि ढल्किसकेपछि कुरा मिलाउने त भारत मात्रै भयो नि त। नभएदेखि पिस चाहिँ दिल्लीबाट चाहिँ युक्रेन जान्छ भनेपछि त कुरा त सिद्धियो कि सिद्धिएन? यस्तो अवस्थामा हामी नेपालीले अब चनाखो के हुनुपर्छ भने यो नेतृत्वबाट जति छिटो हामीले छुटकारा पाउँछौँ त्यति नै छिटो हामी स्थिर राजनीतिमा जान्छौँ।
प्रधानमन्त्रीले त भन्नुभयो त म पद छोड्न तयार छु, तर युवा नै तयार छैनन्।
किन तयार छैन? अब निक्लिँदैछ। हिजो गगनले त भनिदिइसक्यो नि, तपाईँको पार्टीमा छ कि छैन, हाम्रो पार्टीमा त तयार छन्, छोड्नुहोस् न भनेर त भनिदिइसक्यो। त्योभन्दा पनि ठुलो कुरा के छ भने त्यो नेतृत्व गगनले पाउँदैनन्। किनभने गगन पनि र आर्जु पनि र देउवा पनि प्रो अमेरिकन भनेर दर्ता भएका छन् भारतीय र चाइनिजहरूको नजरमा। त्यो त क्लियर छ हगि। त्यस्तोलाई नेतृत्व दिँदैन अब चाइना र भारतले, त्यो त क्लियर भयो नि त है। भइसकेपछि चेन्ज आउँछ, त्यो कुरा क्लियर छ। अब अहिले हेर्नुहोस् त, सबैभन्दा अप्ठ्यारो ओलीलाई के परेको छ? अबको 8 दिनमा उनी चाइनामा हुन्छन्। कोसँग हुन्छन्? सीसँग हुन्छन्, पुटिनसँग हुन्छन्, मोदीसँग हुन्छन्। त्यो एग्रिमेन्ट कसले गरेको छ? मोदी र सीको सरकारले गरेको छ। अब त्यो के हो भनेर त्यहाँ अगर बोलेनन् भने ओली कसरी नेपाल फर्किन्छ? उनले त एउटा बाटो देखाउलान् कि मैले कुरा गरेको छु, हामी यसको चाहिँ एउटा कमिटी बनाएर यसमा छलफल गर्छौँ, पोलिटिकल एउटा सोल्युसन निकाल्छौँ भनेर चाहिँ हामीलाई टार्छन्। तर अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले लुकाएर केही लुकाउनै सक्नुहुन्न। त्यो एससिओको कन्फरेन्समा गएको हो ओलीले, त्यहाँ उनले यो कुरा उठाएनन् भनेदेखि उनले ओलीसँग के मोदीसँग सीसँग वान टु वानमा कुरा गरेनन् भनेर हामीले पत्याए हुन्छ। किन भनेदेखि अस्ति एससिओको रक्षा मन्त्रीहरूको बैठकमा राजनाथ सिंहले त विरोध गरे नि त, उनले त डिक्लेरेसनै सही गरेनन् नि त, हो कि होइन? त ओलीजीले त्यहाँको सम्बोधनमा एससिओको सङ्गठन, त्यहाँ त अरू देश पनि हुन्छन्, 10-12वटा देश हुन्छन्, त्यहाँ पुटिन पनि हुन्छ, सी पनि हुन्छ, मोदी पनि हुन्छ, अरू पनि हेड अफ the state र हेड अफ the government हुन्छन्। त्यहाँ नेपालको स्ट्यान्ड अगर नराख्ने हो भनेदेखि यिनीहरूले हामीले चाहिँ तुम शरणम गरे भनेर हामीले सम्झे हुन्छ, देश बेचिसक्यो। त्यस बेलामा मेरो भनाइ के छ भने नेपालीले एयरपोर्टबाट उसको बाटो चाहिँ बालुवाटार चाहिँ घेर्नुपर्छ, रोक्नुपर्छ। त्यो बालुवाटार बालकोट होइन,
यदि प्रधानमन्त्रीले चीन भ्रमणमा त्यो कुरा उठाउन सक्नु भएन भने फर्किँदाखेरि
फर्किँदाखेरि बालुवाटार पस्न दिनु हुँदैन। किन पस्न दिनु हुँदैन? मेरो भनाइ भने त्यो नेपालको प्रधानमन्त्रीको चाहिँ निवास हो त्यो। उहाँ बालकोट जानुहोस्, बालकोट जान दिनु, तर नेपालको प्रधानमन्त्री भएर आफ्नो जग्गा माग्न नसक्ने, भाषण गर्न नसक्ने मान्छे हाम्रो प्राइम मिनिस्टर हुन सक्दैन। मैले देखेको लाटो कुरा, म आफ्नो कार्यक्रममा पनि यही चिज भन्दैछु। हामीलाई नेपाल बुझेको, भू राजनीति बुझेको, हाम्रो सभ्यता आस्थामाथि चाहिँ विश्वास दिलाउन सक्ने नेता चाहिएको छ।
यस्ता देश बेचुवा नेपाल चाहिएको छैन, नेता चाहिएको छैन। यिनीहरूले देश बेचेको छ नि, त्यहाँ लिपुलेख बेचेको छ, सुस्ता बेचेको छ, नदी नाला बेचेको छ, सबै रिसोर्सेस बेचेको छ, हुँदा हुँदा हाम्रो नागरिकता पनि बेचेको छ, छ कि छैन? मैले त के भन्ने गरेको थियो भनेदेखि यो समस्या नउठेको भए अस्ति इन्दिरा राणालाई हटाउनको लागि जुन सिग्नेचर गराए सादा कागजमा, त्यो सिग्नेचरको आधारले उनले धर्मनिरपेक्ष हटाउने एउटा प्रस्ताव पेश गर्छन् होला संसदमा।
त्यो खाली कागज चाहिँ इन्दिरा राणालाई हटाउने भन्दा पनि धर्मनिरपेक्षको लागि
हटाउनको लागि पेश गरेर भारत गयो भने ल मैले धर्मनिरपेक्ष हटाइदिएँ, 72 सालमा पनि तपाईँहरूले खोजेको त्यही हो, अब मलाई बचाइदिनुहोस् भनेर चाहिँ उहाँले पक्कै भन्नुहुन्थ्यो। त्यो चाहिँ म विश्वस्त थिएँ। तर हामीलाई बचाइदियो, पशुपतिनाथले बचाइदिए। किन बचाइदियो भने यो कुरा उठाइदिए। अब यो कुराको समस्याको समाधान र जनतालाई चित्त बुझ्दो जवाब दिन सक्नु भएन या मोदी र सीबाट त्यो चिज बनाउन सक्नु भएन भनेदेखि त हाम्रो त प्राइम मिनिस्टर हो भनेर त हामीले त कसरी मान्ने, त्यो प्रश्न उठ्छ। अब सडक तात्दाखेरि त्यस हिसाबले तात्छ र मेरो विचारमा एससिओको मिटिङमा समिटमा उहाँले यो कुरा उठाउनु भएन भनेदेखि एयरपोर्टदेखि बालुवाटारसम्म जाम हुन्छ, जाम हुन्छ सडक। त्यस बेलामा त हेलिकप्टरबाट उडेर जानु पर्यो। हेलिकप्टरबाट उडेर गइसकेपछि त मान्छेले त बुझ्ने भयो को नेपालको नेता हो र कुन एउटा राष्ट्रवादी खोल ओढाएर, त्यो चुच्चे नक्सामा पनि राष्ट्रवादी खोल ओढाएको त हो नि, त्यो नाकाबन्दीमा पनि राष्ट्रवादी खोल उडाएको त हो नि। राष्ट्रवादीले राष्ट्रविरोधी काम गर्छ, यिनीहरूको नकाब उत्रिसक्यो।
चीन भ्रमण लगत्तै फेरि भारत भ्रमण छ।
त्यो भारत भ्रमण हुँदैन भन्नेमा म छु नि त जहिले पनि, किनभने चीनमा त्यहाँ मोदीसँग भेट हुन्छ, मोदीले त सोध्छन् होला नि त, ये क्या बकवास कर रहे हैं आप ओली जी, आप ही तो हैं जिसने कराया है। किनभने उनीहरूको पहलले त्यो के अरे सन्धि भएको छ, त्यो सन्धि भुल गया भनेर भनिदियो भने के जवाब छ त्यहाँ? 1 to 1 मा पक्कै यो कुरा हुन्छ, किनभने चाइना र भारतको लडाइँ गर्ने त उनीहरू त झगडा गर्ने पक्षमा त छैनन्, उनीहरूलाई त अमेरिकासँग लड्नु छ, यी फिस्टेहरूसँग त केही मतलब छैन, कान समातेर फ्यालेर निकालिदिन्छन् यिनीहरूलाई, उही दुधबाट झिँगा निकालेको जस्तो। यिनीहरूलाई त मान्छे नै गनेको छैन नि, यिनीहरू त हाम्रो गुलाम हुन्, हाम्रो दलाल हुन् भन्ने कुरा त मोदीलाई थाहा छ, सीलाई थाहा छ, ट्रम्पलाई पनि थाहा छ। ट्रम्पले त आफू प्रेसिडेन्ट हुने बित्तिकै फ्रड र करप्ट भनेर त कसलाई भनेको? तपाईँ हामीलाई भनेको, यिनीहरूलाई नै भनेको नि। त्यसै गरेर प्राइम मिनिस्टर को थियो? ओलीजी नै हुनुहुन्थ्यो। त्यस बेलामा यो सरकारमा को थियो? शेरबहादुरै हुनुहुन्थ्यो। अबको प्राइम मिनिस्टर को हुने हो? शेरबहादुर नै हुने हो। भनेपछि कसलाई फ्रड भन्यो ट्रम्पले, कसलाई करप्ट भन्यो? यिनीहरूलाई नै भनेको हो, हो कि होइन? त यिनीहरू जान्छन् कहाँ? सबैभन्दा अहिले हामीलाई पशुपतिनाथले के बचाइदिएको छ भने यिनीहरूको ठग बुद्धि खोलिदिएको छ। अब लिपुलेख र लिम्पियाधुराको कुरा नमिलाइकन हामीले भारत जान पनि दिनु हुँदैन।
भनेपछि प्रधानमन्त्रीले अहिले भ्रमण रद्द गर्दै हुन्छ,
रद्द गर्दै हुन्छ, भारत जानै पर्दैन। पहिले आफ्नो जनतालाई कुरा गर्नु, जनतालाई विश्वासमा नलिकन किन जानु बाहिर, ल भन्नुहोस् त। त्यो पनि भारत र चाइना दुइटैको एग्रिमेन्टले हाम्रो जग्गा खाएको छ, त्यो त मान्नुहुन्छ तपाईँ अहिले हेर्दाखेरि। तर म नेपाली जनतालाई के भनिदिँदैछु भने कङ्ग्रेस, एमाले र राप्रपा यी तिनवटा पार्टी मिलेर 2/3 बनाएर त्यो बेचेको हो, त्यो बेचेको छ। त्यही दिनदेखि ओलीजीको राजनीति अगाडि बढेको हो। त्यही दिनदेखि उहाँको आर्थिक औकात पनि बढेको हो।
त्यही दिनदेखि शेरबहादुरले कङ्ग्रेसमाथि कब्जा गर्न थालेको हो। त्यही दिनदेखि कमल थापा अगाडि बढेको हो। अब कुरा बुझ्नु। अब यति भनेपछि को राष्ट्रवादी हो, को अराष्ट्रवादी हो, यो अहिले यो गठबन्धनलाई चाहिँ के अरे उसको ट्रम्पको काखमा हालिदिने काम अहिले गगन थापाले हिजोको भाषणले गरिदिएको छ। विरोध गर्न त अब दिल्ली गएर विरोध त हुँदैन, के अरे बेजिङ गएर त भएन, अब त जानु पर्यो वासिङटन, अमेरिकाको शरणमा जानु पर्यो कि परेन? अब गगन थापा के हो भन्ने कुरा त तपाईँहरूको इन्टरभ्यूमा मैले सुनिरहेको छु। म गगनलाई पर्सनली चिन्दिनँ, तर उनी पनि प्रो अमेरिकन हुन् भन्ने कुरा त सबै छ्यापछ्याप्ती छ, छ कि छैन? अगर गगनलाई प्राइम मिनिस्टर बनाउनु थियो भारतले भनेदेखि त त्यो जुन संसदीय दलको नेतृत्वमा चाहिँ जब उनी उठेका थिए त्यसै बेला हराइदिन्थ्यो नि शेरबहादुरलाई। शेरबहादुरलाई हराउनलाई त्यो 25वटामा 20वटा थप्नु पर्थ्यो, 20वटा भोट होइन, 20 ठाउँमा 20वटा एमपीलाई के अरे लैनचौरबाट फोन गएपछि अर्को 20वटा 60वटाले त्यहाँ सही गर्थ्यो। राजनीति चाहिँ यस्तो छ नि त, हेर्दाखेरि यिनीहरू नेपालका नेता हुन्, तर यिनीहरू विदेशीहरूका गुलाम हुन् यिनीहरू।
त प्रधानमन्त्री भन्दै हुनुहुन्छ नकारात्मकता धेरै भयो, सकारात्मकताका साथ अघि बढौँ।
ए बाबा, कालोलाई कालो भन्न पनि नपाउने, म कालो होइन भनेपछि होइन होइन भनेर हामीले भनिदिने त अहिलेको जवाब दिनु नि यसको। त्यो चुच्चे नक्साको चाहिँ किन कारवाही गरेन? 10 वर्ष पहिले नेपाल सरकारले चिठी लेखेको छ, त्यो सुशील राईको पालामा हो, सुशील राई प्राइम मिनिस्टर हुन्, त्यो त व्यक्तिगत चिठी त होइन नि, त्यसको जवाब आएको छ, त्यसमा किन कारवाही गरेन? 10 वर्ष पहिलेको कुरा हो यो, अहिलेको कुरा हो। अहिले त त्यो त रोग बल्झिएको पो त, रोग पालेपछि त बल्झिन्छ नि, रोग काटेर नफालेदेखि त्यो त बल्झिन्छ नि। यो रोग पालेर किन राखेको र अहिलेसम्म भारत र चाइनाले किन यसलाई नछुएको हो भनेदेखि अहिलेसम्म यिनीहरूलाई नै लिएर राजनीति गर्नु थियो, नेपालमा उथलपुथल गर्नु थिएन। तर अबको दुनियाँ नै जब चेन्ज भएर अब एक ढिक्का भएर रसिया, चाइना, अमेरिका मात्रै होइन, जापान, अस्ट्रेलिया, अफ्रिकन कन्ट्रिज अनि ल्याटिन अमेरिका, इभन युरोप पनि जब यो यतातिर आएर अमेरिकाको दादागिरी र डलरको गुलामीबाट निस्किँदैछ, त्यस बेलामा त यो नेताको यस्ता जोकरको के काम छ? जोकर त सिनेमामा हँसाउनको लागि एकछिनको लागि पो हो त, सिनेमा भरि त कहिले पनि जोकर त आउँदैन होला नि, हिरो र हिरोइन नै हुन्छन् होला नि।